सर्वशक्तिमान परमेश्वर पिताको निमित्त एकचोटि शिरभन्दा माथि लगेर सम्मान व्यक्त र साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु। यस समय हाम्रा अभिभावक अर्को देशमा ईश्वरको महिमाको निमित्त जानुभएको छ, जो हुनुहुन्छ यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रलाई स्थापना गर्नुहुने र सबै सबै दुःखमा परेकाहरूलाई, कष्टमा परेकाहरूलाई उद्धारको निमित्त भनेर सच्चाइ खोलिदिनुहुने सर हजुर, म्याम हजुर, उहाँको समस्त फ्यामिलीमा ईश्वरको भरिपूर्ण आशीर्वाद। हाम्रो सर म्यामको निमित्त पनि एकचोटि शिरभन्दा माथि लगेर सम्मान व्यक्त गरौँ र सम्मान व्यक्त गरौँ। यो संसारको हरेक कुनामा रहेर ईश्वरको पवित्र अनि निर्दोष आत्मादेखि महिमामा चलिराख्नुहुने अगुवाजन, लिडरजन, परमात्माको पवित्र अनि निर्दोष सन्तान र साथै साथमा यसै स्थानमा पनि ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजन, लिडरजन, परमात्माको पवित्र सन्तान र आज शाखा शाखाबाट आउनुहुने पाहुनाजन, म्युजिकमा, क्यामेरामा, बाहिरी गेटमा, काउन्टरमा रहेर ईश्वरको महिमा गरिराख्नुहुने उहाँहरूमा सदा सर्वदा ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्, यही कामना गर्न चाहन्छु। समस्तलाई एकचोटि जोरदार तालीले, ताकि आफ्नो निमित्त पनि पिता म तपाईँमा छु, तपाईँ ममा हुनुहुन्छ। जब हामी यो बोल्छौँ, परमात्मा हाम्रो जीवनमा, हाम्रो आत्मामा विराजमान भइसक्नु भएको हुन्छ। त्यसैले धन्यवाद गर्नु मन लाग्छ जतिखेर पनि ईश्वरलाई। हामी मनुष्यलाई त क्षणिक गर्छौँ हामीले, तर हामीले परमात्मालाई आत्मैदेखिबाट जब सुरुवात गर्छौँ धन्यवाद दिनको निमित्त, होइन, जब सुरुवात गर्छौँ, सुरुवात गर्दै गर्दा कतिपय धन्यवाद पनि गर्न नमन लाग्ने हुन्छ ईश्वरलाई, किनकि खै त तेरो ईश्वर, खै त तेरो ईश्वरले गरेनन्, तेरो ईश्वरले गरेनन् भन्ने यी कुराहरूलाई मनमा जब राख्छ तब ईश्वरलाई धन्यवाद दिनु मन लाग्दैन, होइन, धन्यवाद दिनु मन लाग्दैन। बुझ्नु भएको छ मैले के भनिरहेको छु? जब दिनु मन लाग्दैन, जब यी कुरालाई मध्यनजर गरेर टाढा छोडेर जब फ्याँक्छौँ अनि पिताले हामीलाई गवाईद्वारा दिनुहुन्छ अनि धन्यवाद दिइराख्नु मन लाग्छ, धन्यवाद दिइराख्नु मन लाग्छ क्या। मैले पनि ईश्वर चिन्हको निमित्त धेरै परिश्रम, धेरै कष्ट, धेरै धेरै मैले दुःख खेपेँ, होइन, धेरै दुःख, यति कष्ट थियो त्यो समय। अघि मात्र बसिराख्नु भएको थियो रोहन बाबु, जम्मा 3.5 वर्षको बच्चा थियो, होइन। आफ्नो बालबच्चाहरूलाई आफूले नै इस्तेमाल गरेर समय भएको छ। यो समय के को निमित्त हामी जुटेका छौँ? के को निमित्त जुटेका छौँ? हामी बातचित गर्नको निमित्त? सोच्नुहोस् त एकचोटि, यो समय यति बहुमूल्य समय हामी व्यर्थमा फ्याँक्न आएका छौँ, होइन? म अघि पछाडि बस्दै गर्दा हल्ला भनेको एक थोपै छैन, छँदै छैन क्या, छँदै छैन। कति आनन्द सुन्ने, यहाँबाट बोलेका कुराहरू प्रष्टसँग बुझ्न पाएको थिएँ। त्यसैले मैले जहिले पनि भन्छु, यहाँबाट जाने बेलामा सँगै जानुहोस्, आउने बेलामा सँगै आउनुहोस्, यहाँभित्र बस्ने बेलामा छुट्टा छुट्टै बस्नुहोस्। बुझ्नु भएन? यो गर्नुभयो भने, यी कुराहरू हामीले गऱ्यौँ भने यसरी यसरी हातले यसरी कोट्याउनु पर्दैन, फलानु त्यसको त गवाई भन्नु पर्दैन। पिता धन्यवाद, कति राम्रो आनन्दको गवाई छ, भन्न पाइन्छ क्या। त्यसैले पछाडि प्रष्टसँग सुनिरहेको छ हैन, यो कुरालाई मध्यनजर राखेर हिजोको दिनमा स्वयं म आफैकै आज म कल्पना गर्छु, म कस्तो कठिन समयमा ईश्वरलाई चिन्न पुगेको रहेछु। पिता, यति कष्ट गरेर महिमा चिनेको, अनि हामी समय त्यो समयमा मैले स्वयं के म आफैले 10 बजे महिमा सुरु हुन्थ्यो, 8 बजे मैपीबाट हिँड्दाखेरि पनि म कहिले पनि सुरुवाती प्रार्थना भेट्दैन थिएँ। सोच्नुहोस्, जब गाडी चढ्ने समयमा मेरो छातीमा प्वाल थियो, हातमा बाबुको साथ थियो, त्यो गाडी चढ्ने समयमा बलियो बलियो चढ्नुहुन्थ्यो माइक्रो। म कहिले पनि माइक्रो चढ्नै पाउँदैन थिएँ, यति कठिन हुन्थ्यो कि। अनि अन्तिम अन्तिममा प्रार्थना सकेर भजन सुरु हुने समयमा म पुग्थेँ। चाहत त मेरो के थियो, सुरुवातमा सुरुवाती प्रार्थना पुग्ने चाहत थियो, तर विडम्बना, शैतानको चाल भनौँ, त्यो गर्नको बापत मलाई 9 महिना चाहिँ टाइम लाग्यो। यो शरीरलाई परिवर्तन गराउनको निमित्त 9 महिना टाइम लाग्यो। बाबुको शरीरमा अहिले भर्खरै देख्नुभयो, मभन्दा अर्को, मभन्दा मोटो। बाबुको शरीरमा प्राणघातक रोग देखा परिएको थियो त्यो समयमा। जब जुट्दै गर्दा जुट्दै गर्दा मैले यो किन हजुरहरूमा सेयर गरिरहेको छु, टाइमको ख्यालै छैन। अहिले हामी आफै हजुरहरूलाई भनेको छुइनँ, हामी आफै टाइमको एक ठाउँमा म्यानेजै छैन, अहिले टाइमिङको म्यानेजै छैन। अनि सम्झिन मन लाग्छ त्यो दिनलाई, पिता हिजोको दिनमा म यति प्यासी थिएँ, म सुरुवाती प्रार्थनाको निमित्त घरबाट 8:30 बजे हिँड्दाखेरि पनि मैले सुरुवाती प्रार्थना भेट्दैन थिएँ। आज किन यो टाइममा गडबडी भइरहेको छ, किन यो भइरहेको छ, कहाँ कमी कमजोरी भइरहेको छ भन्ने सोध्छु कि। अनि हामी त बोल्छौँ अनि टाइममा हामी जुट्दैनौँ। कोही कोही त सम्मान बुझाउन मात्रै शनिबारको दिनमा आउनुहुन्छ, होइन कतै उहाँ रन्ना भुलमा त पर्नु भएको छैन, महिमा गर्नुपर्छ या पर्दैन भन्ने कुरा जानकारी छ कि छैन जस्तो लाग्छ कि मलाई। आजको दिन भनेको परमेश्वरले आशिष अनि उन्नति प्रगति, तिमीले विश्वास गरेको बापत तिमीलाई मैले आशिष उन्नति दिने दिन हो। अब बुझ्नुहोस्, अब तपाईँ हामीले बुझ्न जरुरी छ कि छैन? अब हामी शनिबारको महिमामा टाइममा जुट्नुपर्छ कि पर्दैन, होइन? मलाई त्यो समयमा मेरो घरभित्र प्रवेश गर्दै गर्दा शुभ समाचार सुनाउनु हुने दिदी, होइन, मैले उहाँलाई नराम्रो भन्न खोजेको होइन। त्यो समयमा मेरो घरभित्र प्रवेश गर्ने व्यक्ति पनि मेरो घरभित्र प्रवेश गर्न डराउनुहुन्थ्यो। यो त रोगको घर हो, यो घरमा पस्यो भने त रोग सर्छ भन्नुहुन्थ्यो टोल छिमेकले पनि क्या। आज त्यो घरमा छिर्नको निम्ति प्यासी बनाउनु भएको छ। सुसमाचार सुनाउनु हुने विष्णु दिदी, गङ्गा दिदी, हेमा म्याम, उहाँहरूलाई हृदयदेखिबाटै सम्मान व्यक्त गर्न चाहन्छु। जहाँ जस्तो अवस्थामा भए पनि उहाँहरूले गर्नुभएको काम कार्यमा पनि सदाभर आशिष उन्नति प्रगति भइरहोस्। अनि मलाई ग्रहण गराइदिनु हुने, छङ्गाई गराइदिनु हुने, म जहिले पनि भन्ने गर्छु, सद्बुद्धि सद्मार्ग जहिले पनि बोल्नुहोस्, जहिले पनि सद्मार्गमा हिँड्नुहोस्, यही कामना गर्दछु। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। मसीह येशूको नाउँमा विगतको दिनमा म यस्तो थिएँ भन्दै गर्दा सपना जस्तो लाग्छ कि हामी कतिपय त रमाइलो त्यहाँ गयो भने जे होस् 3-4 घन्टा भए टाइम पास हुन्छ, रमाइलो हुन्छ, भजन हुन्छ, भाषण गरेको सुन्न पाइन्छ, कतिपयको मनमा यो लाग्न सक्छ, टाइम पास हुन्छ। होइन हजुर, जब टाइम पासको सोच तपाईँको भित्र आउँछ नि, सम्झनुहोस् तपाईँलाई शैतानले समाइरहेको छ, समाइरहेको छ। जबकि मेरो सबैभन्दा ठुलो अमूल्य भनेको पिता हजुरको महिमामा जुट्नु हो, तपाईँमा जुट्नु हो, शैतान आत्मालाई कुटी कुटी भुत्तो पारेर कुट्नु हो, होइन? शैतान आत्मालाई के गर्नु हो त? भुत्तो पारेर कुट्नु हो। जब हामी ईश्वरमा यो मन गर्छौँ, होइन, जब यो मन गर्छौँ तब परमात्माले असम्भव, आज गवाईहरू सुन्नुभयो, कति ठुला ठुला चिन्ह अनि चमत्कार। सोच्नुहोस् त एकचोटि, एकचोटि सोचेर हेर्नुहोस् त, जब हामीले ईश्वरमा प्रवेश गर्दै गर्दा र सांसारिक माहौलमा हुँदा हामीलाई टाउको दुखेर झुम्म पर्दाको समय, शरीर दुखेर झुम्म पर्दाको समय, जब हामी ट्याब्लेट खाने गर्छौँ, ट्याब्लेटले असर गर्न त समय लाग्छ, झन् परमेश्वरका वचनले त शरीरमाथि दुखाइ गर्ने, कष्ट दिने, बिमार दिने ती शैतान आत्मालाई फ्याँक्ने हो सदाको लागि, क्षणिकको लागि हटाउने होइन। हाम्रो पिता त यस्तो महान हुनुहुन्छ, त्यसैले त पिताको वचन महान छ, पिता महान हुनुहुन्छ, पिताको शक्ति महान छ, पिता अनुकारी हुनुहुन्छ, अहङ्कार हुनुहुन्न हाम्रो पिता, अनुकारी हुनुहुन्छ, जो अदृश्य भएर दृश्यमा तिमीहरूलाई ल्याउँछु अनि तिमीहरू स्वयंलाई मैले चिनाउँछु। हामी सबैलाई परमेश्वरले चिनाउँछु भन्नुभएको छ। आज चिनाउनु भयो नि, के द्वारा चिनाउनु भयो त? परमेश्वरले गवाईद्वारा। को कोलाई गवाई दिनुभयो? होइन, यति धेरैलाई गवाई दिनुभएको छ परमेश्वरले। त्यसैले यही गवाईले जोरदार तालीले सम्मान परमेश्वरलाई। हामीले ताली पड्काउँदा पनि हामी आफैले जब ताली पड्काउँछौँ, सम्झनुहोस् ममा आइरहेको समस्या पनि भागोस्, होइन? ममा आइरहेको समस्या पनि भागोस्, मेरो शरीरमा भएको कमी कमजोरी पनि निक्लोस्। मलाई विश्वास गर्न गाह्रो भइरहेको छ भने पनि यसै तालीद्वारा निस्किजाओस्। कमी कमजोरी जति सबै कमी कमजोरी निस्किजाओस्, होइन? कतिपय कुराहरू हामी आफैमा कमी कमजोरी भइरहेका हुन्छ, कतिपय के विश्वास त गरेका छौँ, ईश्वरमा आस्था राखेका छौँ, अनि फुत्त एउटा आएर कान भरिदिनुहुन्छ, अनि फुत्त यताबाट आएर एउटा कान भरिदिनुहुन्छ, फलानु त यस्तो नि, फलानुले त यस्तो गरेको नि। आज एउटा हाम्रो सरजीले बोल्नुभएको कुरा हो, यो कुरालाई टाढा राख्यौ भने, जब यो कुरा टाढा राख्यौ भने हाम्रो जीवनमा आमूल परिवर्तन हुन्छ, आमूल। सच्चाइले यही खोजेको, बुझ्नुभयो नि? सच्चाइमा आएर यही खोजेको। जब हामीले एउटा कुरा गर्छौँ, हाम्रो अरूले 10वटा कुरा गरिरहन्छ। अनि हामीलाई परमात्माले भन्नुहुन्छ कि जीवन र मृत्यु तिम्रो मुखमा छ है, जीवन अनि मृत्यु तिम्रो मुखमा छ। के बोल्ने, के बोल्ने? हामी मृत्यु बोल्छौँ या जीवन बोल्छौँ? हामीलाई त जीवन चाहिएको छ नि, हामी जीवन बोल्छौँ नि, होइन? जीवन बोल्छौँ। अनि जीवन त बोल्छौँ, कस्तो तरिकाबाट बोल्छौँ? आहा, फलानुले त आज खुब फुर्ती लागेको थियो, फलानुको त यस्तो भएछ, त्यस्तै हुनुपर्ने थियो, फलानुको त त्यस्तो भएछ, त्यस्तै हुनुपर्ने थियो। सम्झनुहोस्, यी कुरा काट्ने कुराहरू गर्नुहुन्छ नि, जब हामीले गर्छौँ नि, हामीले भनेका छौँ, हामी आफैले यी कुराहरू गर्छौँ नि, आफ्नो आयु आफैले घटाइरहेको हुन्छ, आफ्नो आयु आफैले घटाइरहेको हुन्छ। जब गल्ती गरिरहेको देख्दा देख्दै नै पिता धन्यवाद, कति राम्रो काम गर्नुभएको हजुरले, पिता हजुरद्वारा आशिष दिनुहोस् भनेपछि के हुन्छ? हाम्रो जीवन बढाउँदै जाने। यो हो परमात्माले खोज्नु भएको। अनि हामी के गर्छौँ? परमेश्वरले भन्नुभएको छ कि वचनमै भन्नुभएको छ, आज साँच्चीमा मेरो जीवनमा आमूल परिवर्तन भएको पनि 11 वर्षमा हिँडिरहेको छु। 11 वर्षमा क्यान्सर जस्ता प्राणघातक रोग होइन, त्यो रोगको नाम लिन पनि नपरे हुन्थ्यो जस्तो लाग्छ मलाई कि। जसको ढाडमा यति लामो सुई छिरेको छ उसलाई मात्रै थाहा हुन्छ क्या त्यसको पीडा। त्यो हजुरहरूले त्यो बोरा सिलाउने सियो देख्नु भएको छ? यति लामो, त्यति मोटो चाहिँ हुन्न, मसिनो त मसिनो हुन्छ, तर यति लामो, यति लामो यो मेरुदण्डबाट छिराएर पानी चेक गर्दा त्यसको दुखाइ, हड्डीको दुखाइ कस्तो हुन्छ होला, त्यो महसुस गर्नुहोस् त। एउटा सानो हामीले लुगा सिलाउँदा यो औँलामा चस्स घोच्दा त कति दुख्छ, सोच्नुहोस् त एकचोटि। मेरुदण्डमा सुई घुसाउँदा त्यो क्यान्सरको समयमा सोच्नुहोस् त। अब यस्तो यस्तो हामीले परमात्माको यति ठुला ठुला गवाही पाएका छौँ, अनि हामी फेरि त्यही, फेरि त्यस्तै होइन, खराब तत्त्वको पछाडि जब हामी लागि पर्छौँ, परमेश्वर पिता हामीलाई सम्झाउनुहुन्छ। किनकि हिजोको दिनमा स्वयं म एउटा बाटोमा बसेर मेरो बाबुको उपचार गर्नको निमित्त केही रकम पैसाहरू दिन सक्नुहुन्छ भन्दै गर्दा कसैले 1 रुपियाँको कोइन पनि हाल्नुहुन्थ्यो, नाइ भन्दैन थिएँ म। स्वयं म पनि बिमार थिएँ, मैले यहाँबाट पाइप जोडेर एउटा पोको बोकेर हिँड्थेँ म आफै स्वयं। मस्जिदमा बस्थेँ, स्वयम्भूको गुम्बामा बस्थेँ म स्वयं बाबुको उपचारको निमित्त भनेर चाहिँ माग्न बस्थेँ क्या। त्यो समयमा यस्तो यस्तो शब्दहरू आउँथ्यो। हेमा म्याम पनि मसँगै बस्नुहुन्थ्यो अनि भन्नुहुन्थ्यो के मान्छेले, आमा र बाउ सक्लो छ, खानको निम्ति बच्चालाई हतियार बनाए भन्नुहुन्थ्यो। त्यो बोल्दै गर्दा बोल्दै गर्दा रोहन बाबु भर्खर 3.5-4 वर्षको बच्चा यत्रो थियो। त्यो बच्चाले पैसा देखेपछि ड्याडी यसको चाउचाउ खान्छु ल, उसलाई के थाहा, यति भकानिन्थ्यो कि त्यो समयमा। त्यो समयमा म यति भकानिन्थेँ पिता, मैले त्यो समयमा हे भगवान भनेर सम्झिन्थेँ कि मैले मेरो बच्चालाई केही गर्न सकिनँ, स्वयं मेरो अवस्था यस्तो छ, अब मैले के गर्ने, मैले सक्दिनँ भन्दै गर्दा अनि त्यहाँ गुम्बाको अवतारे लामा हुनुहुँदो रहेछ त्यो समयमा। अनि अवतारे लामाले जब मलाई र रोहन बाबुलाई, हेमा म्यामलाई त्यो तिनजना बाउ छोरा आमालाई भित्र प्रवेश पठाइदिनुहोस्, उनलाई भेट्नको लागि धेरै गाह्रो थियो त्यो समयमा, उहाँहरूलाई भित्र पठाइदिनुहोस्, उहाँहरूसँग एकचोटि भेट्नु छ भन्नुभएछ। जब धेरै पछाडि मैले यो सेयर गर्दैछु कि जब अवतारे लामाले यो कुरा गरिसके पछाडि हामीलाई लिनको निमित्त आउनुभयो, तपाईँलाई गुरुले अवतारे के भन्नुहुन्थ्यो, उहाँहरूले भित्र बोलाउनु भएको छ भन्नुभयो कि। अनि हामी गयौँ, हामीले उहाँलाई दिनुपर्ने सम्मान गर्नुपर्ने, उहाँले रोहन बाबुलाई अनि मलाई हेमा म्यामलाई सम्मान गरेर हजुरहरू छिट्टै राम्रो ठाउँमा पुग्नुहुन्थ्यो भने पछाडि सच्चाइलाई भेटियो। जब सच्चाइलाई भेट्यौँ क्या, अनि सच्चाइलाई भेटिसके पछाडि अनि हामीलाई भड्काउनेहरू त कति आउँछन् आउँछन्, सच्चाइ भनेको त यो, सच्चाइ भनेको त त्यो भन्दै गर्दा मेरो मुखबाट पनि हेमा म्याम यो किसे त किसे नै हो, होइन मैले बोल्नु नआउने बोलिदिइहालेँ।
माफ माग्छु म, यो त्यतै हो, तर म जान छोड्दिनँ। भन्दै गर्दा भन्दै गर्दा भन्दै गर्दा भन्दै गर्दा मेरो कुहिएका फोक्सो, यो कुहिएका शरीर पनि 9 महिनामा क्यान्सरलाई पनि हटाउनु भयो। 9 महिनामा यो कुहिएको फोक्सोलाई पनि जस्ताको तस्तै बनाउनु भयो परमेश्वरले। अनि हाम्रो बाबुको नाउँमा धेरै ठाउँ ठाउँबाट सङ्घ संस्था यस्ता कुराहरूबाट हामीलाई धेरै पैसाहरू बाबुको उपचारको निमित्त भनेर बाबुको उपचार पनि धेरै खर्च, महिनामा त्यस्तै परिआयो भने 3-4 लाख पनि खर्च हुने। अनि सङ्घ संस्थाहरूले हेर्नुहुन्थ्यो। जब ईश्वरलाई चिन्यौँ, मेरा सन्तान म तँसँग छु, त मसँग छस्, अब मनुष्यमा भर होइन ममा भर गर है भने यो वचनहरू पाइसके पछाडि जब त्याग्न छोडेँ मैले, त्याग्ने कुरालाई छोडिदिएँ, त्यो आर्थिकको, जब आर्थिक मेरो बाबुको अझ पनि आइरहेको छ पैसा होइन, त्यस्तो फाउन्डेसनहरूबाट सङ्घ संस्थाहरूबाट अझ पनि आइरहेको। अस्ति नै पनि फोन गर्नुभएको थियो, बाबु रोहनको यस्तो त्यो पैसा जसले सक्नुभएको छैन उहाँहरूलाई चाहिँ डोनेट गरिदिनुहोस्, हामीलाई चाहिँदैन, अब हामीलाई चाहिँदैन, डोनेट गरिदिनुहोस् भनिसके पछाडि परमात्माले आजभन्दा भोलिभन्दा पर्सिभन्दा सुनिहाल्नुभयो नि, काठमाडौँ उपत्यकामै जग्गा लिने योग्यको परमेश्वरले बनाउनु भयो। अब कोमा भरोसा राख्ने त हजुर? हिजोको दिनमा छोड्नु पर्दैन, हिजोको दिनको कुरालाई छोड्नुपर्छ कि पर्दैन? हिजोको दिनको कुरालाई छोड्नुपर्छ हजुर। अनि सुन्नमा आउँछ, यहाँ परमेश्वर पिताले भन्नुभएको छ कि दुई किसिमका जग। अब हामीले दुई किसिमका जगको अर्थ हामीले बुझ्न जरुरी छ। दुई किसिमको विश्वास कसरी गर्नुभएको छ? म परमेश्वरमा त आइरहेको छु, परमेश्वरमा म लागि परिरहेको छु, परमेश्वरमा विश्वास गरिरहेको छु, अनि सांसारिक पनि गरिरहेको छु। अहिले त ट्रेन कस्तो चलेको रहेछ भने अस्तिको हप्ता मैले ठ्याक्क मेरो कानमा सुन्नमा आयो, अन्य भाषा जब हामी गर्छौँ, अन्य भाषा गर्ने क्रममा चाहिँ बिहान उठ्नु बित्तिकै अन्य भाषा गर्दै मुख धुने, हात खुट्टा धुने, खोर्सानीको बोटमा, गोलभेडाको बोटमा, होइन, यस्तो बोट बिरुवामा चाहिँ हात मुख धुनुपर्छ अनि अन्य भाषा गर्नुपर्छ भनेर चाहिँ हल्ला सुनाइदिनु मलाई। यो गलत हो है, यो गलत हो। हामी टोयलेट बस्दा त हामी अन्य भाषा गर्छौँ, कहाँ बोट बिरुवामा गएर चाहिँ पानी मुख धुँदै हात खुट्टा धुँदै अन्य भाषा गर्नुपर्छ भनेर लगाइदिनुहुन्छ। कसले लगाइदिनु भयो त्यो म जान्दिनँ। मैले भन्ने कुरा जागा र सचेत रहनुहोस् है। तपाईँ हामी जागा र सचेत रहनुहोस्। हिजोको दिनमा गरेका कुरा सबै कुरालाई छोडिदिनुहोस्, छोडिदिनुहोस्, छोड्नुहोस् त। तब परमात्माले हाम्रो जीवनमा आमूल परिवर्तन ल्याउनुहुन्छ, तब हाम्रो जीवनमा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ भनेको छ। एउटा परमेश्वर पिताले हाम्रो गुरु येशू मसीहद्वारा हाम्रो पापको निमित्त उहाँलाई बलिदान दिनुभएको होइन? सोच्नुहोस् त, हाम्रो निमित्त हाम्रो गुरुले 40 रात 40 दिनसम्म उपवास बस्नुभयो। उपवास भनेको के हो थाहा छ? व्रत बस्नुभयो, भोकै बस्नुभयो। कसको निमित्त? हाम्रो निमित्त। अब मेरा सन्तान तिमीहरूले उपवास बस्नु पर्दैन भन्नुभएको छ परमेश्वरले। तिमीहरू भोकै बसेर व्रत लिएर म खुसी हुन्न भन्नुभएको छ परमेश्वरले। अब के गर्ने हामीले? कतिपय अब सबैको लेडिजको त महान चाड आउँदैछ, व्रत लिने समय, सोच्नुहोस् त। तिजको पनि हजुरहरूलाई धेरै धेरै शुभकामना छ है। अब यहाँबाट खाएर बस्नुहोस् भन्दा पनि हामीलाई लालचना आउँछ, नखाइकन भोकै बस्नुहोस् भने पनि लालचना आउँछ। खाएर बस्नुहोस् भन्दा परमेश्वरले मलाई आशिष दिनुहुन्छ, नखाइकन बस्नुहोस् भन्यो भने संसारबाट हामीलाई लालचना आउँछ। म त परमेश्वरबाट लिन्छु कि, परमेश्वरबाट लिन्छु, खाएर बस्नुहोस्, खाएर बस्नुहोस्। त्यसैले परमेश्वर पिता भन्नुहुन्छ, सम्झाउनुहुन्छ। समयले मेरो काटिसकेको छ है। बोल्न त धेरै चाहत यति धेरै छ कि, किनकि परमेश्वर पिता भन्नुहुन्छ कि यसकारण जसले मेरो यो वचन सुन्छ र पालना गर्छ, जसले यो वचन सुन्छ, यो समयमा आएका वचन कसको निमित्त? हामीले हजुरहरूलाई व्रत बस्नुहोस्। कतिपय कुराहरू हजुरहरूले सुन्नुभएको छ कि छैन? हाम्रो कल्पना म्यामले गवाई दिँदै गर्दा याद गर्नुभएको छ? खुट्टाको पानी खाने समय हजुरहरूले पनि आउँदैछ कि रे, होइन? अनि हाम्रो सरले मेरो जुत्ता मोजा चाहिँ त्यो हजुरहरू पनि त्यस्तो नहोला भन्ने छैन। अब त हामी गर्नु पर्दैन हजुर, अब त गर्नु पर्दैन, बुझ्नुभयो नि? अब गर्नु पर्दैन, किनकि अब हामीले सत्य जानिसकेका छौँ, अब हामीले सत्य बुझिसकेका छौँ। के गर्नुहुन्छ के गर्नु हुँदैन हामीलाई कसले सिकाइराख्नु भएको छ? परमेश्वरले सिकाइराख्नु भएको छ। हाम्रो परमेश्वरले हामीलाई ग्यास्ट्रिक तिमीमा ल्याऊ भन्नुभएको छ, ल्याऊ भन्नुभएको छ, ग्यास्ट्रिकलाई भगाऊ भन्नुभएको छ क्या, अर्थात् रोगलाई भगाऊ भन्नुभएको छ परमेश्वर पिताले। जसले यो वचन सुन्छ होइन, म त्यसको एकजना बुद्धिमानी मानिसको तुलनामा मलाई हामी सबैलाई राख्नेछु भन्नुभएको छ। परमेश्वर पिताले हामीलाई यो भन्नुभएको छ कि बुद्धिमानी मान्छे जस्तो मैले तिमीलाई चाहिँ त्यो तुलनामा मैले तिमीलाई राख्नेछु। हामी अज्ञानी छौँ त? हामी अज्ञानी छौँ? ज्ञानी छौँ कि अज्ञानी छौँ? को को ज्ञानी हुनुहुन्छ एकचोटि हात उठाउनुहोस् त। यसो धन्यवाद। एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरौँ परमेश्वर पितालाई। अनि विश्वासको कुरा आउँछ। अनि हामी दुई किसिमका जग बसाल्छौँ, अप्सनमा राख्छौँ कि परमेश्वरलाई नै अप्सनमा राख्छौँ हामीले। जसले ढुङ्गामाथि बनाएको घर हुन्छ होइन, बुझ्नु भएको छ मैले बोलेका कुराहरू? के गर्नुहुन्छ के गर्नुहुन्न? सच्चाइ केन्द्र नेपालले धर्म परिवर्तन गराएको हो त? के गराएको? वस्त्र परिवर्तन गराएको हो? के परिवर्तन गराएको? कि नङ परिवर्तन गराउनु भएको? सोच्नुहोस् त, मन परिवर्तन। कसको मन? आफ्नै मन। आज हाम्रो सरजीले बोल्नुभएको दुईटा कुरा, यो संसारमा आफू सुध्रियो भने आफू आफू के म आफू, हजुरहरू आफू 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 सुध्रियो भने यो संसार कस्तो हुन्छ होला? सोच्नुहोस् त, एकचोटि सोच्नुहोस् त एकचोटि। हामीलाई परमात्मा परमेश्वर पिताले भन्नुभएको छ कि बुद्धिमानी मानिससँग चाहिँ मैले तेरो तुलना गर्छु, तुलना गर्छु भन्नुभएको छ। बुद्धिमानी हामी भन्छौँ कति बुद्धिमानी साइन्टिस्ट कहाँ कहाँ पुगिसके, जमिनको मुनि पनि कति तह पुगिसके, आकाश कहाँ पुगिसके, चन्द्रमामा घर बनाइसके, कति बुद्धिमानी। त्योभन्दा नि ठुलो बुद्धिमानी हामीलाई तुलना गर्नुभएको छ परमेश्वर पिताले हामीलाई। अब यो कुराहरूबाट, खराब कुराहरूबाट होइन, जसले भन्नुभएको छ कि खराब कुराहरूबाट तिमी टाढा बस, किनकि हामीलाई परमेश्वरले जसले होइन आफ्नो घर चट्टानमाथि बनाउँछ अनि पानी पर्छ र बाढी आउँछ, त्यसलाई बगाउन सक्छ? सक्दैन। त्यस्तै हामीले दुई किसिमका विश्वास गरेका हुन्छ। जसले दुई किसिमका विश्वास गर्छ, जसले एक किसिमका विश्वास गर्छ, दुई न बाढीले बगाउँछ न पहिरोले, नै कसैले पनि बगाउँदैन। ताकि मेरा सन्तान तिमीलाई मैले गवाही दिइसकेको छु। चट्टान भनेको तिमीलाई मैले गवाही दिइसकेको छु मेरा सन्तान। ती गवाहीमा भरोसा राख, ती गवाहीमा विश्वास राख, अनि म छु भन्ने आनन्द गर। फेरि पनि म भन्दछु मेरा सन्तान आनन्द गर, आनन्द गर। म आनन्द दिनेवाला पिता हुँ। तेरो नसा चलेको छैन, तेरो हड्डी चलेको छैन, तेरो आँखा कान शरीरका कुनै पनि अङ्ग चलेको छैन। मेरा सन्तान म छु, म छु भन्नुभएको छ। ढुक्क रह मेरा सन्तान, ढुक्क रह, म छु, म तयारी गर्छु। म तेरो हिजोको जस्तो झुटो पिता होइन, म त तेरो साँचो पिता हो, गरेर देखाउनेवाला पिता हो। परमेश्वर पिता भन्नुहुन्छ। सर्वशक्तिमान परमेश्वर पितालाई अनेक धन्यवाद। यो वचन 24 देखिबाट 27 सम्म जानु होला, समयले मेटो काटिसकेको छ। सर्वशक्तिमान परमेश्वर पितालाई अनेक धन्यवाद। परमेश्वरका वचन को कोले बुझ्नुभयो हजुर? बोल्दै जाँदा धेरै बोल्न मन लाग्छ है। 7 रात 7 दिनसम्म पनि यो वचन बोलिरह भन्यो भने म बोलिरहन सक्छु। सुन्नुहुन्छ? बाहिर गेट लगाइदिन्छु नि, हुन्छ? 7 दिनसम्म। ईश्वर पितालाई अलिकति धन्यवाद एकचोटि उहाँहरूको निमित्त पनि जोरदार तालीले सम्मान व्यक्त गर्दै यी परमात्माको गवाही, यी परमात्माको वचनले हरेकले म कमजोरी छु होइन, म त बलियो छु, म बलियो छु, म तपाईँमा छु, तपाईँ ममा हुनुहुन्छ भन्ने विश्वास आजबाट गरिसक्नु भएको छ भन्दै यी गवाही, यी परमात्माको वचनले हरेकलाई दबाई मिलिसकेको छ। हजुरहरूको गवाही अनि मलाई दबाई मिलिसकेको छ भन्दै यो वचन आजलाई यति नै भन्दै हजुरहरू माझबाट म बिदा हुने अनुमति माग्छु। एकचोटि ईश्वर पितालाई अलिकति धन्यवाद। यो 28सम्म 27सम्म लाने होला यो वचन है भन्दै हजुरहरू माझबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु जगतके मालिक परमात्मा परमेश्वर ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। पोखरामा रहने प्रकाश सर, सुशीला म्याम र उहाँको समस्त परिवारलाई म शिर निहुराएर टाढीबाट भए पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। यसै शाखामा रहने चारैजना सर म्यामलाई म शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। साथै सम्पूर्ण दायाँ बायाँ बस्ने लिडरजन र ईश्वरको पवित्र आत्मिक सन्तानहरूमा पनि म शिर झुकाएर एकदमै नम्र नमस्कार गर्न चाहन्छु। र मलाई गरन जगाई गरिदिनु हुने मेरो मोरङ बेलबारी मेरो प्रकाश सर र सुशीला म्याम साथै पुष्पा म्यामलाई पनि म शिर निहुराएर एकदमै नम्र नमस्कार गर्न चाहन्छु। सरी सुशीला म्याम भनेपछि मैले गोमा म्याम र प्रकाश सरलाई पनि म एकदम टाढैदेखि भए शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म चाहिँ यहाँनिर काठमाडौँ आएको अहिले भर्खर 1 महिना भइसक्यो। मलाई थाहा पनि थिएन यहाँनिर सच्चाइ खोलेको यहाँ छ भनेर मलाई थाहै थिएन। मलाई वाइ बेलबारीबाटै मलाई 4-5 दिन अगाडि एकदम सन्चो भएको थिएन मलाई, अनि एकदम सास फेर्न अप्ठ्यारो भयो जस्तो, एकदम पेटहरू दुख्ने, हात खुट्टा लालाक्लुक हुने, त्यस्तो एकदम मलाई सन्चो नभएर चाहिँ मैले सुन्दा म्यामलाई के अरे मैले फोन गरेको थिएँ हिजो वहाँनिर बेलबारीमा। अनि उहाँले यहाँनिर छ सच्चाइ, हजुर जहाँ गएर जुट्न सक्नुहुन्छ भनेर उहाँले मलाई सल्लाह दिनुभएको थियो। र विष्णु म्याम पनि आउनुभएको थियो अघि भर्खर, उहाँ चाहिँ गइसक्नुभयो विष्णु म्याम। अनि विष्णु म्याम चाहिँ गइसक्नुभयो र उहाँले मलाई यहाँ ल्याइदिइराखेर उहाँ जानुभयो। उहाँ विशेष कामको कारणले गर्दा बाहिर उहाँ निस्किसक्नुभयो। त्यसैले मलाई 4-5 दिन भयो है मैले वहाँनिर रुममै बसेर, म विदेशको लागि आएको हो, म चाबेलमा बसेर आएको अहिले 1 महिना भयो। मैले अस्ति नै थाहा पाएको भए सायद म अब जुट्थेँ, हप्तामा दुईचोटि नै म जुट्न आउँथेँ, र पनि ढिले भए पनि मैले यहाँ आज जुट्ने मौका पाएँ। यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र 4 दिन अगाडि मलाई एकदमै के अरे सन्चो थिएन, एकदमै मलाई सास फेर्न गाह्रो भइरहेको, एकदम पेटहरू दुख्ने है। मैले तर अन्य भाषाहरू गरेँ, एकदमै अन्य भाषा गरेँ, ईश्वरसँग मागिरहेँ मागिरहेँ र आज 4 दिनको दिनमा हिजोदेखि मलाई एकदम ईश्वरले भलाचङ्ग पारेर मलाई यहाँसम्म खडा गर्नुभएछ। म ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो हरेक अगाडिको पाइला म जुन सोचेर म यहाँसम्म आएर म अब देश परदेशको लागि पाइला चार्दैछु, यसमा पनि ईश्वरले मलाई धेरै धेरै आशिष वर्षाइसक्नु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो गवाई भन्नुपर्दा चाहिँ म मोरङमै, मेरो घरै मोरङ हो, त्यही विदेशको लागि नै भनेर म यहाँ आएर अहिले 1 महिना भइरहेको छ, चाबेलमा बसिरहेको छु। र मेरो गवाई मैले ईश्वर पनि मैले आफ्नै मेरो आफ्नै कारणले मैले चिनेको हो है। मलाई चाहिँ एकदमै डेन्जर रोग थियो, मेरो मुटुको रोग थियो। अनि मेरो मुटुको रोग भएपछि मलाई शुभ समाचार सुनाउने मेरो माइजू हुनुहुन्छ बेलबारी मोरङमै, उहाँलाई पनि टाढैदेखि भए पनि म एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद छ। र उहाँले मलाई जुट्नुपर्छ भान्जी, सच्चाइमा जुटौँ, यहाँ बेलारी शाखामा खुलेको छ, जुट्नुपर्छ भनेर मलाई धेरैचोटि भन्नुभयो। तर यसमा जुट्नुको लागि पनि ईश्वरले एकदमै धेरै चुन्नुपर्छ भनेको चाहिँ एकदमै हो रहेछ है। 2 वर्ष अगाडिदेखि नै मलाई मेरो माइजूले भन्नुभएको थियो, तर म अहिले अब यो भदौमा 2 वर्ष हुन्छ म जुटेको चाहिँ। मलाई 1 वर्ष अगाडि नै मैले शुभ समाचार सुने पनि, तर म जुट्न चाहिँ एकदमै ढिलो जुटेर अहिले 2 वर्ष भयो हुन्छ अब यो भदौमा ठ्याक्कै। ईश्वरले मलाई एकदमै भलाचङ्ग राख्नुभएको छ। मेरो मुटुको रोग थियो है, मेरो मुटुको रोग यहाँ यही गङ्गालालमा म आएर एकदमै उपचार गराउँथेँ। कोही बेला वर्षमा 2 चोटि 3 चोटि जस्तो म आइराख्नु पर्थ्यो। जुन दिन मैले ईश्वरमा ग्रहण गरेँ त्यहाँदेखि आजसम्म मलाई ईश्वरले एकदमै भलाचङ्ग राख्नुभएको छ र मैले ईश्वरलाई धन्यवाद गर्छु म त्यसको नाममा। र मैले आजसम्म मैले औषधि पनि खानु परेको छैन। मैले औषधि खाँदै थिएँ, आजभन्दा 1 वर्ष अगाडि मैले औषधि खाइरहेको थिएँ, तर ईश्वरसँग मैले माग्दै गएँ माग्दै गएर ईश्वर म त हजुरको सन्तान हो, हजुरले त मलाई यो रोग त एकदमै भित्रभित्र उपचार गरेर मलाई एकदम भलाचङ्ग पारिसक्नुभयो। म यसो भनेर मैले दिनरात माग्दै मैले औषधि मैले मेडिसिन लिइराखेको थिएँ। र अहिले 6 महिना भयो मैले औषधि छोडेको है। के अरे जब मैले औषधि के अरे लिँदै माग्दै लिँदै गएँ माग्दै लिँदै गएँ, तब ईश्वरले के अरे त्यो औषधि त मलाई खाने लायकको बनाउनै भएन ईश्वरले। अहिले 6 महिना भयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जब माग्दै मैले औषधि सेवन युज गर्दै थिएँ तब मलाई एकदमै औषधि खाँदाखेरि पेटहरू फुल्लिने, एकदम त्यो औषधि खाँदाखेरि प्रब्लम हुने भयो है। एकदम ईश्वरले मलाई भित्रभित्रै उपचार गरेर भलाचङ्ग पारिसक्नु भएको रहेछ। र औषधि पनि अहिले म खान्न। डक्टरले मलाई 3 वर्ष मेडिसिन लिनुपर्छ भनेर भन्नुभएको थियो, तर मैले खालि 1 वर्ष मात्रै खाएँ मेडिसिन र अहिले 6 महिना भयो मैले औषधि छोडेको पनि। एकदम ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म यसमा गवाई जोड्न जाँदैछु है। अब धेरै गवाई हजुरहरूलाई पनि मेरो गवाई एकदम दबाई हुन्छ मेरो, र हजुरहरूको गवाईले मलाई धेरै दबाई भइसकेको छ र म गवाई जोड्न जाँदैछु। मेरो श्रीमानको कारण पनि अब ईश्वर मैले चिनेको श्रीमान र मेरै कारणले गर्दा होइन, अब कति करोडौँ सम्पत्ति हुँदा पनि दिनरात जारसी खाने, दिनरात मात्ने हिँड्ने भनेको कहिले जीवनमा कहिले सुन्नुहुन्न थियो मैले भनेका कुराहरू है। अनि जब म ईश्वरमा लागेँ, म ईश्वरमा उहाँ त लाग्नु भएको छैन, अहिले पनि उहाँ सांसारिक नै हुनुहुन्छ र पनि तर जस मलाई राम्रो भएको कारणले उहाँले धेरै नै विश्वास चाहिँ गर्नुहुन्छ होइन। अब एकदम भएको सम्पत्तिहरू पनि सकेर दिनरात जुवातास खेल्ने, मात्ने, खाने, जहिले तहिले हिँड्ने, जहिले मातेको दिन हुँदैन थियो। कति धेरै सम्झाउँथेँ, कति धेरै सम्झाउँथेँ, म कति रुन्थेँ कराउँथेँ, उहाँलाई कति धेरै सम्झाउँथेँ, कहिले नलाग्ने। अब बेलुका जहिले टिल्ल मात्ने हुन्थ्यो अनि बिहान अब फ्रेसमा हुँदाखेरि सम्झायो, तर कहिले नलाग्ने। जुन दिन मैले ग्रहण गरेँ, जुन दिन म ईश्वरमा लागेँ, सुरु सुरुमा त उहाँले पनि धेरै मलाई कराउनु भयो, तेरो परमेश्वर यस्तो उस्तो किन जाने त भन्नुहुन्थ्यो। तर मैले ईश्वरसँग धेरै मागिराखेँ र खोजे पाइने मागे पाइने ईश्वरले भन्नुहुन्छ नि, मेरो ढोका ढकढकाउ सन्तान, म तिम्रो दुःखको लागि म सधैँ ढोका खुल्ला राख्छु। हो, हजुरहरू पनि धेरै विश्वास गर्नुहोस् है, सधैँ विश्वास गर्नु। ईश्वरलाई केही छैन, सिर्फ धन्यवाद गर्नुहोस्, विश्वास गर्नुहोस्। विश्वासभन्दा ठुलो केही छैन ईश्वरमाथि। म त धेरै धेरै विश्वास गर्छु है, ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र म लागेको 1 वर्ष भयो, 1 वर्ष बादमा मैले धेरै माग्दै गएँ, ईश्वर म त हजुरको सन्तान हो, मेरो श्रीमानले हजुरको महिमामा जाँदा यसरी गाली गलोज गर्नुहुन्छ पिता, हजुरले एकदमै, हजुरले पनि हजुरको सन्तानलाई एक दिन घोडा टेकाउनुहुनेछ परमात्मा, एकदम विश्वास गर्ने लायकको हजुरले बनाइसक्नु भइसक्यो पिता भन्दै मैले धेरै माग्दै गएँ। र त्यसको दुई चारचोटि त मलाई नजाऊ यताउता यस्तो उस्तो भन्नुभयो होइन। जब म 5-6 चोटि गएँ, अब माग्दै गएँ, सच्याइ गएँ, माग्दै गएपछि उहाँले पनि एकदमै विश्वास गर्नुभयो। उहाँ संसारीमा भए पनि तर धेरै विश्वास गर्नुहुन्छ। अहिले उहाँ विदेशमा हुनुहुन्छ, अहिले 1 वर्ष भयो। ईश्वरकै योजना, ईश्वरले उहाँलाई एकदम जहाँ रक्षी एभ्रिथिङ सब कुछ छुटाएर उहाँलाई सही बाटो पुऱ्याएर उहाँलाई अहिले साउदीमा हुनुहुन्छ मेरो श्रीमान। र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म, धेरै धेरै धन्यवाद गर्छु। अहिले मेरो बालबच्चामा पनि एकदम राम्रो छ, मेरो बच्चाहरूमा पनि एकदम पढाइ लेखाइ सम्पूर्ण। मेरो बाबुको समय कम्ती नै भए पनि म अलिक समय लिन चाहन्छु। मेरो बाबुको गवाई छ। मेरो बाबुलाई पनि एकदमै पथरिया भएको। मेरो बाबुले चाहिँ हामी सबैजना, मेरो दुईवटा छोरा हो र हामीले ग्रहण गरिसकेको ईश्वरमा, मेरो हस्बेन्डले गर्नु भएको छैन, तर अहिले चाहिँ धेरै विश्वास गर्नुहुन्छ उहाँले पनि। अनि म यसरी अब मैमा जान्छु भन्दा उहाँले नजाऊ त्यस्तो केही भन्नु एकदमै धेरै म उहाँलाई पनि भन्छु। अस्ति मेरो श्रीमानको नै फेरि म गवाई जोड्छु, उहाँको ड्युटी एकदमै के अरे राम्रो थिएन, पैसाहरू पनि राम्रो थिएन। अनि उहाँ म घर आउँछु घर आउँछु भनेर भन्दै हुन्थ्यो। अनि मैले एकदम मागेँ ईश्वरसँग, ईश्वर हजुरको सन्तान हजुरको छोरी यति धेरै दुःख पीडामा छ पिता, उहाँको श्रीमानलाई एकदमै हजुरले कसरी हुन्छ, उहाँलाई त घर आउनुको लायकको हजुरले बनाउनु न, जसरी हजुरले हजुरका पाइला पाइलामा साथ दिनुपर्छ पिता, त्यसरी नै हजुरले अहिले पनि हरेक पाइलामा साथ दिनुपर्छ परमेश्वर, हजुरले गवाई दिनुहुन्छ मेरो पिता भनेर मैले एकदमै धेरै मागिरहेको थिएँ। अहिले उहाँको त्यो काम चेन्ज गरेर एकदमै राम्रो काम अहिले 2025 सेलरी छ है, एकदम राम्रो काममा लागेको 1 महिना भएछ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा पिता। हजुरको महिमा यति छ, यति सुन्दर छ, यति जगतकै मालिक परमात्मा परमेश्वर सृष्टिकर्ता हजुरलाई जति नै धन्यवाद गरे पनि एकदमै कम्ती हुन्छ पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा परमेश्वर पिता। र मेरो बाबुको गवाई म जोड्न गइरहेको छु, 5-6 महिना अगाडिको कुरा हो। मेरो बाबुलाई एकदम पथरिया भयो पथरिया भयो भनेर मेरो बाबुहरूले पनि धेरै विश्वास गर्नुहुन्छ। मैले सायद अब सानैदेखि उनीहरूलाई सधैँ मैले महिमा चिनाइरहेको छु, परमेश्वर चिनाइरहेको छु है। त्यही भएर बारम्बार मेरो बाबुहरू पनि एकदमै विश्वास गर्नुहुन्छ। अनि उहाँलाई एकदम पथरिया भएको थियो, रातैभरि पेट दुख्यो पथरियाले। अनि मैले बिहानै एकदम के अरे सुई हाल्नु लानुपर्छ भनेर मेडिकल बेलबारी हाम्रो त्यहीँ नजिकै नै छ र एकदम बाबुलाई पनि प्रार्थना गर्नु लगाएँ र मैले पनि एकदमै प्रार्थना गरेँ, अन्य भाषा गरेँ र मेरो बाबुले पनि एकदम त्यस्तो धेरै उसलाई पेन चाहिँ भएन पथरियाको, तर धेरै पेन हुन्छ, एकदमै दुख्छ, तर त्यति धेरै पेन भएन, उसलाई नर्मल पेन भयो। मैले बाबु एकदम तिमीले प्रार्थना गरिराख बाबु, ईश्वर एकदम ईश्वरको नाम लिएको लिएको गर भनेर मैले उसलाई पनि भन्नु लाग्यो। उसले धेरै त्यस्तो गरिरहेको र मैले बिहान मेडिकल लगेँ, मेडिकल लग्ने बित्तिकै मैले उसलाई दुखाइको सुई नै लाउनु परेन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र शनिबारको दिन थियो, सोमबारको दिन फेरि मैले एकचोटि भिडियो एक्सरे गर्नुपर्छ भनेर बाबुलाई दुख्न त कम भयो, त्यो पेनको इन्जेक्सन पनि लाउनु परेन र पनि मैले सोमबार लगेँ। सोमबार लगेपछि अनि भिडियो एक्सरे गर्ने साथ डक्टरले के भन्नुभयो भने हजुरले डाइरेक्ट मेरो ब्राह्मण घर अलिक ठुलो हस्पिटल ब्राह्मण घर पर्छ, डाइरेक्ट ब्राह्मण घर लानुहोस्, बाबुको किडनी सुन्निएको छ र उहाँको पिसाब नली पनि एकदमै सुन्निएको छ, किडनीकै डक्टरलाई देखाउनुपर्छ भनेर भन्नुभयो डक्टरले। मैले एकदमै के अरे सोमबारको दिन मैले एकदम प्रार्थना गरेँ, मैले थपक्क बच्चालाई घरमा फर्काएर लिएर आएँ र बुधबारको दिन हाम्रो पनि उहाँ बिलारीमा महिमा हुन्छ यसरी नै। र मैले एकदमै महिमा लगेँ, म्यामलाई भने, म्यामले चङ्गाइ गरिदिनु भयो र महिमा लगेर मैले एकदमै बाबुलाई पनि के अरे एकदम धेरै ईश्वरसँग प्रार्थना गराएँ र ईश्वरसँग मागिरहेँ। मेरो बाबुलाई कतिखेर त्यो पथरिया झारिदिनु भयो ईश्वरले थाहै नपाइकन एकदमै मेरो बाबुलाई अहिले भलचङ्ग पार्नुभएको छ। ईश्वर परमात्मा परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र समय धेरै भए पनि टाढाबाट आएकोले गर्दा आज एकदमै म उत्साहित भएर म एकदम के अरे वचन है ईश्वरले दिनुभएको गवाई एकदम हजुरहरू माझ मलाई एकदमै पस्किन मन लागिरहेछ र अलिकति 5 मिनट मात्रै म समय लिन्छु। हजुरहरूले पनि अब गवाई भन्नुपर्छ, 5 मिनट 2 मिनट मात्रै। मेरो सानो बाबुको चाहिँ, मेरो सानो बाबुले एकदम गरम चङ्गाइ उसले गरिसकेको है। मेरो बाबुको चाहिँ यहाँ कपाल पलाएकै थिएन एकदम यहाँ बिचमा यसो कपाल कति दबाईहरू गर्दा पनि कपाल नपलाएको। जुन दिन मेरो बाबुलाई मैले ग्रहण गराएँ, मेरो बाबुलाई ग्रहण गराएपछि मलाई थाहै छैन कहिले कहिले मेरो बाबुको त्यति दबाई गर्दा पनि नपलाएको त्यो तालु चिन्डे बिचमा जहिले मेरो बाबु के अरे यस्तो अब कपाल छाम्ने कपाल कहिले नपलाउने। अहिले जुन दिन ग्रहण गराएको 6 महिना नभइकन अहिले हेर्दाखेरि त एकदम बाबुको त कपाल पलाएर एकदमै भरिपूर्ण बनाइसक्नुभयो ईश्वरले। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। गवाई त ईश्वरले हरेक पाइला पाइलामा दिनुभएको छ। अब समयको पनि धेरै ख्याल गर्नुपर्छ हजुरहरू सम्पूर्ण मैले जस्तै उत्साहित गवाई हजुरहरूले पनि बताउनुपर्छ है। टाढाबाट आएको कारणले अब म यसपालि सायद म मेरो भिजाहरू सबै लागिसकेको छ। म अब सोमबारको फ्लाइट भन्ने मेरो कुरा छ, सायद म सोमबार फ्लाइट हुन्छ होला मेरो। र म्यामलाई पनि मैले उहाँ फोन गरेर मेरो सम्पूर्ण हिजो 4 दिनको मेरो गवाईहरू सुनाएको छु, उहाँ सुनाइदिनुहोस् है भनेर। यहाँ यति ठुलो मौका पाएँ म म्यामलाई सुन्दा, म्याम र पुष्पा म्याम, गोवा म्याम, प्रकाश सम्पूर्णलाई यो भन्ने मौका दिनुभएको म एकदम धेरै धेरै धन्यवाद गर्दै हजुरहरू सम्पूर्णलाई मेरो गवाईले दबाई भइसक्यो र हजुरहरू सम्पूर्णको गवाईले मलाई एकदमै धेरै दबाई भइसक्यो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। धन्यवाद।